तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी गोसिन प्रार्थना भवन ललितपुरमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ छाया पुन, परमेश्वरको एकजना छोरी, र उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभएको रहेछ भन्ने र हामी विशेष गवाही लिनको लागि यहाँ आएका छौँ। दिदी जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
मैले प्रभु येशूलाई एकदमै म चाहिँ शान्तिको खोजीमा थिएँ।
हजुर,
जब म जवानी थिएँ मलाई चाहिँ कहिले पनि शान्ति हुने थिएन। मलाई चाहिँ मेन मर्न डर लाग्थ्यो। अनि संसारको अभिलाषा पुरा गरेर अनि मैले चाहिँ एकदम त्यो डरदेखि त्यो अशान्तिदेखि भाग्न एकदम म चाहन्थेँ। तर ती संसारको कुराले शरीरको अभिलाषाले कहिले पनि मलाई चैन भएन अनि शान्ति कहिले पनि भएन। त्यही कारण म चाहिँ साँचो परमेश्वरको खोजी गर्दै थिएँ र परमेश्वरको अनुग्रहको कारण परमेश्वरले मलाई सुसमाचार सुन्ने मौका दिनुभयो। र सबभन्दा पहिला त मेरो माइली दिदी दबरा थापाले प्रभुलाई पाउनु भएको हो। उहाँद्वारा नै मैले त्यसरी प्रभुलाई विश्वास गरेको हुँ। किनभने मेरो माइली दिदी साह्रै बिरामी हुनुहुन्थ्यो, दुष्ट आत्मा लाग्ने अनि एकदमै धामी लामा गरिराख्नुपर्ने, किनभने मेरो बुवा पनि एकदम लामा हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ पहिला चाहिँ विश्वास हुन्थ्यो, तर सत्य परमेश्वर हामीले नपाउनेसम्म शान्ति कहिले पनि भएन। अनि एकदमै त्यो बिरामी भएको हुनाले डक्टर जाँदाखेरि पनि नहुने, धामी झाँक्री राख्दा पनि नहुने। अनि त्यही कारणले गर्दा हामीले अब चर्चमा जानेलाई त भूतप्रेत लाग्दैन अरे, अनि चर्च जानुपर्छ भनेर त्यसरी एकजना मेरो माइली दिदीको साथीले भन्नुभयो। अनि त्यही कारण हाम्रो माइकल भान्जाद्वारा हामीले सुसमाचार सुन्यौँ। अनि मेरो दिदीले पहिला विश्वास गर्नुभयो, त्यसपछि मैले पनि प्रभु येशूलाई विश्वास गरेँ। अब एकदम साधारण सिम्पल प्रकारले होइन, प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भनेर मैले उहाँको रगतमा एकदम साधारण प्रार्थना गरेँ, एकदम सिम्पल प्रार्थना गरेँ, जानी नजानी। अनि मलाई चाहिँ प्रभुले यो 1996 जुन महिनाको कुरा हो, अनि प्रभु येशूले मलाई एकदमै मैले कहिले नपाएको शान्ति आनन्द मेरो हृदयमा प्रभुले भरिदिनु भयो। अनि मैले फर्केर हेरेँ त्यो मृत्युलाई अनि त्यो डरलाई, अनि त्यो एकदम हटेर गएको थियो। जसरी अन्धकारमा लाइट बल्दाखेरि अन्धकार हटेर जान्छ, त्यसरी नै मेरो जीवनमा प्रभु येशूले आश्चर्यको काम गर्नुभयो।
तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले के कस्तो धर्मकर्म गर्नुहुन्थ्यो?
म चाहिँ मेरो मुवा पनि धेरै धर्मकर्म गर्ने हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ धामी हो। अनि पूजापाठ गर्ने, म पनि मन्दिर धाउने, यसरी मैले चाहेको कुरा मन्दिरमा माग्ने गर्थेँ मैले।
तपाईँले भन्नुभयो कि हजुरको बुवा धामी, तपाईँको धामीको छोरीले जब प्रभुलाई पाउनुभयो अनि सतावट, खेदो, निन्दा त्यो परिवारबाट, त्यो समाजबाट भयो कि भएन, के भयो त्यो बारे बताइदिनुहोस् न हजुर।
ज्यू एकदमै त्यस्तो त भएन। मेरो बुवा को प्यारी छोरीमा भएको हुनाले बुवाले विरोध त गर्नुभयो। मैले सुरुमा प्रार्थना गर्दाखेरि हे परमेश्वर पिता भनेर हामीले प्रभुलाई अब प्रार्थना गर्छौँ, हे प्रभु हे परमेश्वर पिता भन्छौँ।
हजुर।
त्यतिखेर बुवाले भन्नुभयो म पो हो तिम्रो पिता, को छ अर्को पिता भन्नुभयो। अनि मैले भने बुवा तपाईँलाई मलाई बनाउनु हुने अझै माथि त्यो सबैलाई बनाउने एउटा सत्य परमेश्वर हुनुहुन्छ भनेर भने, उहाँ चाहिँ सबैको पिता हुनुहुन्छ भनेर भन्दाखेरि बुवा चाहिँ एकदम धार्मिक मान्छे। अनि उहाँले चाहिँ प्रभु येशू भन्ने को हुनुहुन्छ त भनेर उहाँले दर्शन माग्नुभएछ। अनि सुरु सुरुमा विरोध गर्नुभयो बुवाले।
ए भनेपछि तपाईँले सुरु सुरुमा विश्वास गर्दा गर्दै आफ्नो बुवालाई पनि सुसमाचार सुनाउनु भ्याउनु भयो।
ज्यू, मैले जो पाएको कुरा मैले कहिले भनौँ, कसलाई बाँडौँ। अहिले मलाई एकदम प्रचार मनपर्छ, तर अहिले म लामो समय यहाँ बस्न सक्दिनँ। हामी इङ्ल्यान्डमा पनि प्रचार गर्छौँ। म अहिले इङ्ल्यान्डमा छु। यो हेर्नु ज्यू, म भोलि जाँदैछु।
ए भनेपछि तपाईँ अहिले इङ्ल्यान्डमा बस्नुहुन्छ।
सबैले यसैद्वारा सुन्नेहरूले प्रार्थना पनि गरिदिनु होला। ज्यू
अलिकति हजुरको कुरा बसाइबाट हामीलाई थाहा भयो कि तपाईँ नेपाली भाषी मण्डली इङ्ल्यान्डमा पनि सेवा गर्दै हुनुहुन्छ होला, होइन?
ज्यू ज्यू, म गर्छु।
र अब इङ्ल्यान्डमा नेपाली चर्चहरू कस्तो बढ्दो क्रममा छन् त?
उहाँ चाहिँ के अरे त्यति साह्रो बढ्दो त होइन, तर हामी प्राय नेपाली नेपाली को हामी नेपाली नेपाली भएर हामी सेवा गर्छौँ।
सङ्गति हुन्छ
सङ्गति हुन्छ, धेरै चर्चेसहरू धेरै हुनुहुन्छ त्यहाँ पनि, इङ्ल्यान्डमा पनि।
इङ्ल्यान्डमा? हजुर हजुर।
अनि अब जस अरू के अरे उता ब्रिटिस ब्रदरहरू पनि विश्वासी जो हाम्रै झुन्डमा एल्सा दाईको सङ्गतिमा सङ्गति गर्नुहुनेले सङ्गति दिनुहुन्छ।
भनेपछि तपाईँ युकेमा एल्सदाकै ग्रुपमा मात्र गर्नुहुन्छ कि अरू सबै नेपालीहरूको बिचमा हुन्छ तपाईँहरूको सेवा?
ज्यू, हाम्रो एल्सा दाईको छुट्टै ग्रुप छ हजुर, ग्रुप छ ज्यू ज्यू, त्यसमा हुन्छौँ।
ग्रुप, ए त्यसैमा तपाईँ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ
अनि अब जस्तै हामी चाहिँ अरू आफ्नै एल्सा दाईकै सङ्गतिबाट एल्सा दाईबाट सङ्गति दिनुहुन्छ बेला बेलामा विशेष सेवा हुँदाखेरि।
दाजुभाइहरूले।
ज्यू, त्यसो छ।
अनि तपाईँ अब जब प्रभुमा अगाडि बढ्नुभयो नि, हजुरले के कस्तो आशिष पाउनुभयो त?
ज्यू, मैले पाएको आशिष अनगिन्ती छ जो क्रमसँग राख्दाखेरि गर्न सकिँदैन, तर मैले
छोटकरीमा बताइदिनुहोस् न हजुरले महत्त्वपूर्ण आशिष भन्नै पर्ने हाम्रा जयमसी टिभीका दर्शकहरूलाई।
भन्नै पर्ने आशिष चाहिँ मेन चाहिँ म चाहिँ चाइल्डलेस हो, म बच्चा नभएको हो, म बाँझी स्त्री हो। अनि मैले प्रार्थना गर्दाखेरि एकदमै बडीहरूले पनि मेरो लागि प्रार्थना गरिदिनु भयो, चर्चको सबै सन्तगणहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि मैले चाहिँ प्रार्थना गरेर म बरु नपाउँदाखेरि पनि मैले मन्दिरतिर जाँदाखेरि मैले सन्तान माग्थेँ।
हजुर हजुर।
म तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने मलाई एउटा भए मात्रै भए पनि सन्तान दिनुहोस् भन्थेँ। अनि मैले त्यो भाकल गर्थेँ भनौँ न, भाकल भनेपछि बुझ्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। र प्रभुमा पाएपछि मलाई यस्तो विश्वास भयो, मैले खोजेको सत्य परमेश्वर उहाँ हुनुहुन्छ, पापीलाई क्षमा गर्ने उहाँ हुनुहुन्छ। मेरो पापको यति धेरै बोझ थियो मेरो हृदयमा, अशान्ति थियो पापले गर्दा। जब त्यो शान्ति भयो मलाई, प्रभु येशूको रगतले धोएपछि मलाई शान्ति भयो। अनि मैले थाहा पाएँ कि यो प्रभु मात्रै, ख्रिस्ट येशू मात्रै सत्य परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कसैले मेरो उत्तर दिँदैन, मेरो हृदयको त्यो पुकाराको उत्तर दिँदैन भन्ने मलाई लाग्यो। अनि मैले प्रभुलाई पुकारा गरेँ। अनि मैले 96मा मैले प्रभुलाई पाएँ। 97मा मेरो हस्बेन्डले पनि प्रभुलाई पाउनुभयो। 98मा चाहिँ मेरो पहिलो छोरा इमानुएल दिनुभयो। यो चाहिँ मेरो जीवनको अविस्मरणीय एउटा आशिष हो।
ओहो, तपाईँ कति वर्ष बच्चाको इच्छा गर्दा गर्दा पनि बच्चा नभएर बस्नु भएको थियो त? कति वर्ष त्यस्तो भएको थियो हजुरको?
करिब 10 वर्ष भएको थियो होला हजुर।
ओहो, बच्चा नभएको 10 वर्षसम्म तपाईँले बच्चा पाउनु भएन।
ज्यू
जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँलाई विश्वास लाग्यो कि यो जीवित परमेश्वरको नाममा मैले मागेँ भने बच्चा पाउँछु भनेपछि तपाईँको जीवनमा त्यो हन्नाको जस्तो आशिष आएछ होइन?
ज्यू हजुर आयो। तर अरूले भन्न सक्लान्, ए बच्चा त बरु नपाउनेले नै पाउँछ भन्नुहुन्छ होला कति दर्शनहरूले, तर होइन, मेरो चाहिँ अर्कै कहानी छ होइन।
हजुर।
अब म चाहिँ ट्रिटमेन्ट गर्दा पनि कतैबाट उ नभएको, तर मेन मेरो जीवनमा फर्स्ट मिराकलको काम त मलाई पुरा शान्ति भयो, कुनै कुराले नदिएको शान्ति भयो, एउटा नयाँ जन्मको अनुभव गरेँ। अनि मलाई चाहिँ मर्न डर लागेन। अनि सेकेन्ड चाहिँ मलाई प्रभुले मेरो प्रार्थनाको उत्तर यति छिटो दिनुभयो। अनि धेरै धेरै प्रार्थनाको उत्तर मेरो प्रभुले दिनुभएको छ मेरो जीवनमा। आज यस्तो सतावट त भित्रबाट बाहिरबाट स्पिरिचुअली फिजिकली आउँछ होइन, तर प्रभुले हरेक परिस्थितिमा प्रभुले वचन दिएर शान्ति दिनुहुन्छ, प्रभुले गाइड गर्नुहुन्छ, प्रभुले के अरे अगुवाई गर्नुहुन्छ। त्यसको कहिले पनि मेरो प्रभुले, मैले जुन दिन प्रभुलाई पाएँ आजसम्म कहिले कहिले प्रभुले मलाई धोका दिनुभएको छैन।
भनेपछि तपाईँको जीवनमा परमेश्वरले एउटा बाँझो कोख समेत खोलिदिनु भयो, तर यस्ता आशिषहरू अनगन्ती दिनुभएको छ जो तपाईँलाई अहिले यहाँ वर्णन गर्न पनि समय छैन, होइन?
ज्यू ज्यू, समय छैन। ज्यू ज्यू। अनि मेरो प्रभुको प्रेमको, उहाँको गुणको, उपकारको त्यो वर्णन गर्ने त्यो प्रकारको शब्द नै छैन, मानव जातिको त्यो भाषा लिपिमा त्यो शब्द छैन जस्तो मलाई लाग्छ।
अलि
हजुर
हजुर। अनि अब तपाईँ युकेमा बस्नुहुन्छ, त्यहाँको दिदीबहिनीहरूको बिचमा तपाईँ सेवकाई दिइराख्नु भएको छ कि आफू सेवा मात्र लिइराख्नु भएको छ?
ज्यू।
के छ त्यो अनुभव सेयर गरिदिनुहोस् न हाम्रा।
प्रभुको अनुग्रहमा म प्रभुको प्रेममा म विवश छु। म जानेर यस्तो सक्षम भएर होइन, त्यसमा हामी ज्यू म सन्डे स्कुलको स्टिल यहाँ गोसेनमा पनि कनानदेखि लिएर यहाँसम्म म सन्डे स्कुलको टिचर हुँ, साँचो नलाची भन्नुपर्दा।
हजुर, जे जानेको छ। हजुर हजुर,
र अहिले युकेमा पनि थेसलोनिका मण्डली पेटे हाउसमा अनि बसान मण्डलीमा म सन्डे स्कुल थिएँ। अहिले थेसलोनिकी मण्डलीमा पनि म टिचर, सन्डे स्कुलको टिचर भनेर चिन्नुहुन्छ। अनि आमा दिदीबहिनीको बिचमा पनि सङ्गति हामी गर्छौँ, दिइरहेको छु।
दिइराख्नु भएको छ।
हजुर ज्यू
अब युकेमा कोही दाजुभाइ तपाईँको कन्ट्याक्टमा आएर सेवा गर्न चाहन्छन् नेपाली भाषामा भने उनीहरूलाई तपाईँ कहाँ बोलाउन चाहनुहुन्छ?
ज्यू।
तपाईँको एक्ज्याक्ट त्यो सेवा गर्ने ठाउँको नाम लोकेसन भनिदिनु न।
साउथ रेडिङ, साउथ रेडिङमा सेन्ट पल चर्चमा हामीले आफ्नो चर्च यहाँ किनेको छैन, तर हामीले रेन्ट गरेर त्यहाँ गर्छौँ।
साउथ रेडिङ भवन छैन?
साउथ रेडिङमा थेसलोनिका प्रेयर हाउस ज्यू गर्दछौँ ज्यू।
साउथ रेडिङमा तपाईँहरूको थेसलोनिकी प्रेयर हाउसमा सेवा गर्नुहुन्छ। अनि कति बजेदेखि हुन्छ?
त्यहाँ चाहिँ हामीले 12:30 बजेदेखि ज्यू 4:30 बजेसम्म
ए 12:30 बजेदेखि तपाईँले त्यहाँ सेवा गर्नुहुन्छ र कोही नेपाली भाषी दाजुभाइहरू त्यहाँ त्यो यो हजुरहरूको भनौँ न यो थेसलोनिकी प्रेयर हाउसमा आएर सेवा गर्न चाहनुहुन्छ भने उनीहरूलाई स्वागत छ।
ज्यू। सन्डेको सेवा चाहिँ त्यहाँ हुन्छ ज्यू। स्वागत छ एकदमै हजुर।
अब अन्तमा हाम्रो जयमसी टिभी हेर्ने लाखौँ दर्शक छन् देश विदेशमा।
ज्यू ज्यू
अहिलेको माहौल एक किसिमको डर र त्रासको छ, चिन्ता र फिक्रीमा कतिजना डुबेका छन् र तपाईँ खुसी हुनुहुन्छ।
ज्यू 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 एकदमै।
अब हाम्रो दाजुभाइ दिदीबहिनी जो संसारभरि यो कोरोना भाइरसको कारण यस्तो अवस्थामा भएकाहरूलाई के उत्साहको शब्द छ तपाईँसँग?
मसँग त्यस्तो छैन, तर मेरो प्रभुको वचन छ मसँग।
के छ त प्रभुको वचन भनिदिनुहोस् न।
उहाँले भन्नुभएको छ कि उहाँले त मृत्युलाई पनि निल्न सक्ने सक्षमता प्रभुमा छ।
हजुर।
मृत्यु र जीवन प्रभु येशूको हातमा छ। हामीले यो समयमा प्रिय मेरो विश्वासी दाजुभाइ दिदीबहिनी बुवा आमा सबै भाइ बहिनीहरू नानीहरूलाई म यही रिक्वेस्ट गर्छु, यी दिनमा चाहिँ हामी परमेश्वरमा पुरा भरोसा परेर प्रार्थना गर्नु बाहेक अरू कुनै उपाय छैन। हामी चाहिँ आतङ्की हुनु, डराउनु पर्दैन। अनि प्रभु येशूले मलाई वचन दिनुभएको छ, धर्मीजनको मार्गमा चाहिँ जीवन छ, मृत्यु हुँदैन भनेर हितोपदेश 12:28 उहाँले त्यो भन्नुभयो। अनि मलाई पनि त्यो वचनद्वारा सान्त्वना दिनुभएको छ। अनि प्रभुले चाहिँ हामीलाई सधैँभरि यो रोग बिमार त केही पनि होइन, भजन सङ्ग्रह 103:3 सबै रोगलाई निको पार्ने, पापलाई क्षमा गर्ने प्रभु येशू उहाँ हुनुहुन्छ। यसकारण हामीले चाहिँ विश्वासीजन सबैले देशको लागि, सबै हाम्रो आइआफन्तको लागि, चर्चेसहरूको लागि हामीले कन्टिन्यू प्रार्थना गरौँ। प्रभुले यो रूढीलाई हटाइदिनुहुन्छ। हजुर,
भनेपछि हामी प्रभुमा बलियो र साहसी भएर बसौँ भन्न चाहनुहुन्छ।
भरोसा ज्यू ज्यू एकदमै। हामी चाहिँ विश्वास त गर्छौँ, तर विश्वासले मात्रै काफी छैन, भरोसा पर्नु चाहिँ छुट्टै कुरा हो। यस कारण हामी भरोसा पर्नु एकदमै जरुरी छ यो समयमा।
हुन्छ, तपाईँको यो एकदमै आशिषपूर्ण जीवन गएको लागि हजुरलाई प्रभुले आशिष दिउन् र तपाईँको सेवकाई युकेमा नेपाली भाषी को बिचमा अझ धेरै फैलिँदै जाओस् भनेर हामी विशेष प्रार्थना गर्नेछौँ र तपाईँको बहुमूल्य समयको लागि प्रभुले आशिष दिउन्।
ज्यू ज्यू,
जय मसीह।
जय मसीह।